असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेबीच ७ बुँदे समझदारी गरिएको थियो। उक्त ७ बुँदे समझदारीमा मुलुकमा रहेको राजनीतिक अस्थिरताको अन्त्य गर्ने, संविधान संशोधन गर्ने र आर्थिक गतिविधिलाई चलायमान बनाउने भनिएको थियो। सोही अनुसार प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भएर शपथ ग्रहण गरेर कार्यभार सम्हालिसक्दा पनि अन्य बुँदाहरूलाई सार्वजनिक गरिएको छैन, जसका कारण प्रमुख प्रतिपक्षी दलले प्रश्न उठाइरहेको छ भने आम सर्वसाधारणमा पनि विभिन्न खालका शङ्का र उपशङ्काहरू उब्जिएका छन्।
दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ।
सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस्।
कसले चाहिँ खुलस्त कुरा गर्छ, कसले चाहिँ केही लुकाएर कुरा गर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। जसको जो निष्कपट छ, छलकपट छैन, होइन, अब अलिकति चाहिँ बनी बनाएको कुरा छैन, केही दाउपेचका खेल छैन, अब चाहिँ सबै कुराहरू ओपन बुक जस्तो हुन्छ। त्यस्ताहरू सबै त्यस्ताहरूको चाहिँ खुलस्त हुन्छ, उनीहरूले चाहिँ कुनै लुकाउनु पर्ने आवश्यकता पर्दैन। तर यहाँ चाहिँ के छ भने लुकाउनु पर्ने कसलाई आवश्यकता पर्छ, होइन? जसले चाहिँ केही न केही छलकपट गरेको छ, के अरू दूषित मनसायले गरेको छ, मालाफाइड इन्टेन्सन छ, के के चाहिँ मिलाएर गर्नु परेको छ, तिनीहरूले लुकाउने हो वास्तवमा। त्यसले गर्दाखेरि एउटा कुरा तपाईँले जुन कुरा भन्नुभयो कि चाहिँ उनीहरूका यो दुईवटा एजेन्डा चाहिँ बाहिर आएछन्, एउटा चाहिँ संविधान संशोधनको, एउटा चाहिँ सुशासनको कुरा आइरहेका छ भनौँ न। अब उनीहरूले यो चाहिँ वास्तवमा यो बाँकी दफाहरू, बाँकी एजेन्डाहरू चाहिँ कहिले ल्याउँछन् भन्नलाई भने 6 गते पछि ल्याउँछन् तिनीहरूले।
नेपाली कांग्रेस र नेकपा एमालेबीच ७ बुँदे समझदारी भएसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलिसकेको छ। मुलुकको 45औं व्यक्तिगत रूपमा चौथो पटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली र नवनियुक्त मन्त्रीहरूले आफ्नो कार्यकाललाई सफल बनाउनका लागि दौडधुप गरिरहेका छन्। तर अचम्मको कुरा त के छ भने ती मन्त्रीहरूलाई ७ बुँदे समझदारी पत्रभित्र के के विषयहरूलाई समेटिएको थियो भन्ने नै थाहा छैन, जुन आफैमा आश्चर्य लाग्दो छ।